नमस्कार। आज हाम्रो बीचमा किशोरकिशोरी तथा युवाको आधार हाम्रो सरोकार भन्ने विषयमा टक शो कार्यक्रम सुरु हुँदैछ र हाम्रो अतिथिज्यूहरूको आगमन भइसकेको छ। हाम्रो अतिथिज्यूहरूलाई म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। कोहलपुर नगर युवा क्लब सञ्जालका संस्थापक अध्यक्ष, बाल क्लब सञ्जालका संस्थापक अध्यक्ष, अहिले पूर्व अध्यक्ष, सामाजिक अभियन्ता रमेश ओहरज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि कोहलपुर नगर स्तरीय किशोरी क्लब सञ्जालकी अध्यक्ष सिर्जना थारूज्यूलाई पनि अतिथिका आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
आज हामी कोहलपुर महोत्सव 2082 मा टक शो सिजन 8 को यस छेडमा हामी किशोरकिशोरी तथा युवाको आधार हाम्रो सरोकार यस विषयमा कोहलपुरका दुईजना होनहार युवासँग हामी कार्यक्रममा निरन्तर अगाडि बढिरहेका छौँ र रमेशजी, यहाँलाई किशोरकिशोरी तथा युवाको आधार हाम्रो सरोकार विषयमा हार्दिक स्वागत छ।
धन्यवाद।
यसै गरी सिर्जना थारूज्यूलाई पनि किशोरकिशोरी तथा युवाको आधार हाम्रो सरोकार विषयमा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई।
म यहाँका बीचमा पहिलो प्रश्न कोहलपुर नगर युवा सञ्जालका पूर्व अध्यक्ष सामाजिक अभियन्ता रमेश ओहरज्यूबाट नै सुरु गर्न चाहन्छु। कोहलपुरका युवाहरूको सबैभन्दा ठुलो समस्या अहिले के हो?
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। विशेष गरी कोहलपुरको शानको रूपमा रहेको कोहलपुर महोत्सवलाई अझै पृथक र समावेशी बनाउनका लागि कोहलपुर उद्योग वाणिज्य सङ्घले जुन टक शोको आयोजना गरेको छ त्यसको लागि हार्दिक आभार एवं विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। र सन्दर्भ आज अतिथि बनेर तपाईँहरूको माझमा आउँदै गर्दा कोहलपुरमा विगतका दिनहरूमा नगरपालिकामा नगर बाल सञ्जाल र नगर युवा सञ्जालको नेतृत्व गरेर हिँड्दै गर्दा र अहिले वर्तमान परिवेशमा सामाजिक अभियन्ताका रूपमा मैले काम गर्दै गर्दा विशेष गरी कोहलपुर चाहिँ विभिन्न प्रदेशहरूको सेन्ट्रलाइज पोइन्ट भएको हुनाले र बोर्डर नजिक भएको हुनाले यहाँको युवामा एकदम ठुलो मात्रामा लागु औषध दुर्व्यसनको समस्या रहेको छ। अब जसका विरुद्ध हामीले बोली पनि रहेका छौँ, कुराहरू गरि पनि रहेका छौँ, नीतिगत रूपमा होस् विधिगत रूपमा होस् त्यसमा हामीले काम गरिरहेका छौँ। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका विशेष गरी स्थानीय तहले खेल्न सक्छ। विशेष गरी लागु औषध दुर्व्यसन नियन्त्रण ऐन अन्तर्गत चाहिँ विद्यालय वरपर चाहिँ सार्वजनिक स्थान वरपर चाहिँ खुल्ला रूपमा चाहिँ लागु औषधजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन भनेर भनेको छ। अब यो नियमलाई प्रभावकारी रूपमा चाहिँ स्थानीय तहमा लागू गर्न सकियो भने यो समस्या निर्मूल गर्न धेरै समय लाग्दैन जस्तो मलाई लाग्छ।
यो समस्या विगत लामो समयदेखि छ भन्ने मात्रै सुनिन्छ। तपाईँ कोहलपुर नगर युवा सञ्जालको अध्यक्ष हुँदै गर्दा तपाईँले यो समस्या समाधानका लागि के के पहल चाहिँ चाल्नु भएको थियो?
अब विशेष गरी पहिलो कुरा लागु औषध दुर्व्यसनमा कुनै पनि 14-15 देखि 22-25 वर्षको 30 वर्षको युवा युवती बालबालिका किशोरकिशोरी फस्छ भनेपछि त्यसको पहिलो कारण भने चाहिँ उसले कसैबाट प्राथमिकता नपाउनु। दोस्रो कारण भने चाहिँ अलिकति देखासिकी उत्सुकता, के हो त कस्तो हो त, एकदम सजाएर राखेको हुन्छ, सबैले तानिरहेको हुन्छ, टक्क देख्छौँ नि त हामीले फिल्ममा चाहिँ एउटा हिरोले चाहिँ टक्क चुरोट तान्यो भनेपछि आहा हिरोले त यस्तो चुरोट पो तान्दो रहेछ, म पनि तान्छु भन्ने। अब त्यो खालको विभिन्न कुराहरूले चाहिँ उसलाई चाहिँ लालाहित बनाइरहेको हुन्छ कि म पनि प्र्याक्टिस गरौँ, म पनि सिकौँ, म पनि खान्छु भनेर। अब त्यति गर्दै गर्दा त्यो मध्येमा हामीले म युवा सञ्जालको अध्यक्ष हुँदै गर्दा कोहलपुर इलाका प्रहरी कार्यालय, कोहलपुर नगरपालिका, विभिन्न सुधार केन्द्र र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पहलमा चाहिँ निःशुल्क रूपमा त्यस्ता लक्षित समुदाय जो चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लागु औषध दुर्व्यसनबाट प्रभावित छन्, जो त्यसको लतमा भएका बालबालिका युवा किशोरीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा काउन्सिलिङको कुराहरू, यदि सुधार केन्द्रमा राख्नै पर्ने अवस्था छ भनेपछि उहाँलाई सुधार केन्द्रमा राख्नका लागि पहल गर्ने, स्थानीय तहबाट विभिन्न सचेतनामूलक जनचेतनामूलक कार्यक्रमहरू ल्याउने, सडक सडकमा सडक नाटक गर्दै हिँड्ने, विद्यालयमा अन्तर्क्रिया लगायतका स्थानीय स्तरबाटै राष्ट्रिय स्तरका समेतका कार्यक्रममा गएर हामीले चाहिँ लागु औषध दुर्व्यसनका विरुद्धमा बोलेका छौँ। कोहलपुरको आवाज हिजोको इतिहासमा पल्टाएर हेर्नुपर्दा नेपाल अधिराज्यभरि नै कोहलपुरको युवा सञ्जालले, कोहलपुरको बाल सञ्जालले उल्लेखनीय काम गरेको छ राष्ट्रिय स्तरमै होस् अन्तर्राष्ट्रिय स्तरमा कार्यक्रममा सहभागी हुने कुरादेखि त्यो ठाउँमा चाहिँ कोहलपुरका मुद्दा लगायत समग्र देशका मुद्दाहरू उठाउने ठाउँमा हामी अग्रसर भएका छौँ। धन्यवाद।
हौस्, म यहाँका बीचमा अर्को प्रश्न जोड्न चाहन्छु। यो प्रश्न चाहिँ सिर्जना थारूज्यूलाई रहनेछ। कोहलपुर नगरपालिका किशोरी क्लबको अध्यक्ष पनि हुनुहुन्छ अहिले र कोहलपुरका किशोरीहरूको सबैभन्दा ठुलो चुनौतीको विषय के हो?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम चाहिँ आयोजक समितिलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो विचारमा चाहिँ मैले देखेको मेरो अनुभव अनुसार चाहिँ कोहलपुर नगरपालिकामा चाहिँ किशोरीहरूको मुख्य समस्या भन्नुपर्दा चाहिँ शिक्षा, जुन एउटा चाहिँ सुरक्षा, अर्को चाहिँ शिक्षामा निरन्तरता र सामाजिक सोचहरू चाहिँ मुख्य समस्या हो जस्तो चाहिँ मलाई लाग्छ।
त्यो समस्या समाधानका लागि यहाँ किशोरी क्लबको अध्यक्ष भएपछि यहाँले के के पहल चाल्नु भएको छ?
त्यसको लागि चाहिँ सर्वप्रथम त हामीले सुरक्षाको लागि चाहिँ इलाका प्रहरी कार्यालयसँग सहकार्य गरेर चाहिँ जस्तै अहिले चाहिँ कोहलपुर नगरपालिकाको विभिन्न क्षेत्रहरूमा चाहिँ सीसीटीभी क्यामेराहरू पनि देख्नु भएको छ र त्यो सँगसँगै चाहिँ हामीले चाहिँ सडक नाटकहरू गऱ्यौँ, जसमा चाहिँ किशोरीहरू चाहिँ असुरक्षित भएको त्यो लागु पदार्थ दुर्व्यसन जुन धेरै कुराहरू छ अध्यक्षज्यूले पनि पूर्व अध्यक्षज्यूले पनि राख्नुभयो र त्यो सँगसँगै चाहिँ शिक्षामा निरन्तरताको लागि चाहिँ अब कोहलपुर नगरपालिकादेखि पनि 10 कक्षासम्म चाहिँ शिक्षाहरू चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कोहलपुर नगरपालिका मात्र नभएर नेपालभरमै छ शिक्षाको। तर धेरै कतिपय स्थानहरू जस्तै हामीले चाहिँ कोहलपुर वडा नम्बर 11, 12 देख्दै गर्दा चाहिँ अलि विकास भएको है अन्य ठाउँभन्दा जस्तो मानिन्छ। तर कोहलपुर नगरपालिकाको पनि विभिन्न अन्य जस्तै 14 नम्बर वडाहरू, 15 नम्बर अनि 13 जस्तै त्यो वडाहरू धेरै वडाहरू छन् जुन चाहिँ नेपालको मनाङ र मुस्ताङ भनिन्छ नि त्यस्तै छन् कि पिछडिएको। कतिपय चाहिँ मधेसी समुदायमा त झन् छोरीहरूलाई 2-4 कक्षा पढ्छन्, त्यसपछि चाहिँ उनीहरूले पढ्न गयो भने चाहिँ कि धेरै सिक्छन्, नभए बिहे गरेर गइहाल्छन् भन्ने उहाँहरूको सोच छ कि धेरैको, जसमा चाहिँ उनीहरूले छोरीहरूलाई हामीले जस्तै हामी यहाँ बस्दै गर्दा त ए हामी स्वतन्त्र छौँ भन्न सक्छौँ है धेरैजना, तर उनीहरूलाई चाहिँ घरभन्दा बाहिर निस्किन पनि एकदम गाह्रो छ। उनीहरू कहिलेकाहीँ आफ्नै काम विशेष नै गर्दै गर्दा पनि ढिला चाँडो भयो भने किन गइस्, किन ढिलो आयो, उनीहरूलाई चाहिँ एकदम धेरै प्रश्नहरू आउँछ। उनीहरूलाई पढ्ने एकदम धेरै इच्छा हुँदा हुँदै पनि उनीहरू चाहिँ चाहेर पनि पढ्न नसक्ने अवस्था छ, जसमा चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आयौँ कोहलपुर नगरपालिकाको। तर अझ पनि हामी चाहिँ ती ठाउँहरूमा चाहिँ पहुँचमा पुग्न सकेको छैनौँ जस्तो चाहिँ लाग्छ। त्यसलाई चाहिँ निरन्तरता दिनेछौँ।
र म अर्को प्रश्न यहाँका बीचमा राख्दैछु रमेश ओलीज्यूलाई। स्थानीय तहको बजेट किन पारदर्शिक मुखी हुन सकेको छैन? यहाँले स्थानीय तहको बजेट त धेरै चलाउनु भयो, युवा क्लब सञ्जालको अध्यक्ष हुँदै गर्दा, बाल क्लब सञ्जालको अध्यक्ष हुँदै गर्दा यो पारदर्शिक मुखी चाहिँ अलि देखिँदैन, किन होला?
यो परिभाषा व्यक्तिले कसरी लियो भन्ने कुरामा भर पर्दो रहेछ। जस्तै धेरै भन्नाले कति, कोहलपुर नगरपालिकाको वार्षिक बजेट कति, गएको आउने 1-2 वर्षको हेर्दै गर्दा 2 अरब 2.5 अरब त्यसैको बिचमा छ नि त। अब त्यो मध्येबाट हामीले वार्षिक रूपमा अहिलेसम्म म्याक्सिमम बजेट लिएको भने 10 लाख, त्यो बजेट करिब करिब हेर्दै गर्दा कुल बजेटको 1-2% हो क्या। अब त्यसलाई कसरी धेरै भन्ने, जस्तै नेपाल सरकारको नीति संविधान बमोजिम चाहिँ युवालाई, बालबालिकालाई र किशोरीहरूलाई विशेष क्षमता अभिवृद्धि, उनीहरूको सुरक्षा, उनीहरूलाई चाहिँ सचेतना फैलाउने उद्देश्यका साथ चाहिँ कम्तीमा पनि 5 देखि 10%, पहिला चाहिँ बाल क्लबको लागि ठ्याक्कै तोकेर 10% बजेट चाहिँ कुल बजेटको 10% बजेट छुट्याउनुपर्छ, कुल बजेटको 15% छुट्याउनुपर्छ भनेर पहिला लेखेकै थियो। पछि परिमार्जित भइसकेपछि कम्तीमा 10 देखि 15% बजेट चाहिँ छुट्याउनुपर्छ भन्दै गर्दा हामीले 1-2% बजेट ल्याएर चलाएको कुरा चाहिँ धेरै भन्ने होइन, चाहिँ धेरै चाहिँ देखिया जस्तो मात्रै भएको हो कि। त्यो भने बिना भ्रष्टाचार पारदर्शिता तरिकाले जनताबाट गएको पैसा सरकारबाट लिएर फेरि जनतामै गएर खर्चेका छौँ। त्यो भएको हुनाले
यो रमेश ओलीले नै नगरपालिकाको बढी बजेट चलाउने चाहिँ रमेश ओली नै हो भन्ने पनि सुनिन्थ्यो।
रमेश ओरलाई चाहिँ नगरपालिकाले अहिलेसम्म 1 रुपियाँ पनि दिएको जस्तो मलाई लाग्छ छैन होला। रमेश ओरले नेतृत्व गरेको कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जाललाई चाहिँ बजेट दियो भन्नुभयो भनेपछि चाहिँ अझै सान्दर्भिक सुनिन्छ होला। र त्यो सन्दर्भमा भन्दै गर्दा नगर युवा सञ्जाल रमेशको संस्था होइन के। नगर युवा सञ्जाल भनेको नगरपालिका अन्तर्गतको राष्ट्रिय युवा परिषदको नीति अन्तर्गत गठन भएको स्थानीय तहको नगर युवा सञ्जाल हो, जो चाहिँ सरकारी संयन्त्रहरूसँग मिलेर सरकारी तरिकाले नै काम गर्ने हो। त्यो युवा सञ्जालको चाहिँ संस्थापक अध्यक्ष म हुँदै गर्दा धेरै कामहरू गर्ने अवसर जुट्यो, विभिन्न कुराहरू गर्यो। त्यो गर्दै गर्दा चाहिँ रमेशले गर्यो भन्ने भयो। अहिले त युवा सञ्जालको साथीहरू अरू हुनुहुन्छ त, अरूले पनि बजेट त त्यही पाइराख्नु भएको छ, त्यसरी नै काम गरिराख्नु भएको छ। बस फरक यति हो कि रमेशको काम गराएको तरिका, रमेशले हिजोका दिनमा बाल सञ्जालको युवा सञ्जालको 2075 सालबाट नेतृत्व गर्दै संस्थापक अध्यक्ष भएर 2-3 वटा कार्यकाल काम गर्दै गर्दा अलिकति फरक छाप पार्न सफल भयो होला। यद्यपि हाम्रा सबै मुद्दाहरू चाहिँ स्थापित भएका छैनन्, त्यसका निमित्त पदमा हुँदा होस्, संस्थामा हुँदा होस् अथवा त्योभन्दा बाहिर हुँदा होस्, त्यसका लागि हामी सधैँ लागिरहेका छौँ।
ओके, अर्को प्रश्न यहाँका बीचमा म जोड्दैछु। यो चाहिँ कोहलपुर नगर स्तरीय किशोरी क्लब सञ्जालका अध्यक्ष सिर्जना थारूज्यूलाई रहनेछ। किशोरीका मुद्दा उठाउँदा सामाजिक दबाव कतिको ठुलो हुने गर्छन्?
धन्यवाद। किशोरीको मुद्दाहरू उठाउँदै गर्दा चाहिँ सामाजिक दबाब एकदम बढी हुन्छ, किनभने कतिपय ठाउँमा चाहिँ कसले के भन्ला, अब समाजले के भन्ला भन्ने हुन्छ नि। कतिपय किशोरीहरू चाहिँ दुर्व्यवहारमा परेको हुन्छन्, हिंसामा पर्नु भएको हुन्छ। उहाँहरूले चाहिँ मैले मेरो कुराहरू राखेँ भने चाहिँ मेरो घर परिवारको इज्जत जान्छ कि भन्ने एउटा डर हुन्छ। अनि समाजको छुट्टै हुन्छ, हाम्रो गाउँटोलकै नाक काटेर गए भन्ने हाम्रो सोच छ परम्परागत, त्यो हुन्छ। र उसले चाहिँ मेरो साथी सर्कलहरूले के भन्लान् भन्ने एकदम धेरै दबाब हुन्छ। अनि कतिपय त अब मुस्लिम समुदायमै, चौधरी समुदायमै भन्नुपर्दा पनि आफूले चाहिँ कुराहरू राख्दै गर्दा मेरो परिवारले के भन्लान्, साथै कतिपय कुराहरू त सामाजिक सोच कै कारणले मैले यो कुरा बोलेँ भने राखेँ भने चाहिँ के भन्लान्, मेरो के होला भन्ने त्यो एकदम बढी सामाजिक दबावहरू चाहिँ हुन्छ।
सामाजिक दबाव चाहिँ एकदम धेरै यहाँले भोग्नु परेको छ। यो समाधान गर्नका लागि कसले पहल गरिदिनु पर्ला र किशोरी क्लब सञ्जालले चाहिँ यसको लागि के के पहलहरू गरिरहनु भएको छ?
सर्वप्रथम त पहल त किशोरीहरू आफैले गर्नुपर्छ, किनभने उनीहरूको आवाज नै उनीहरूको सबभन्दा बलियो पक्ष हो। र त्यसको लागि चाहिँ स्थानीय तहहरूबाट पनि किशोरीहरूलाई चाहिँ क्षमता अभिवृद्धि तालिमहरू, उनीहरूले चाहिँ बोल्न सक्नु पर्यो, आफ्नो निर्णय चाहिँ आफैले गर्न सक्ने सक्षम चाहिँ बनाउनु पर्छ। त्यसको लागि चाहिँ स्थानीय तह, किशोरी स्वयं अनि परिवार, समाजले एकजनाले मात्र नभएर सम्पूर्णको साथ सहयोगले चाहिँ यो सम्भव छ। र यसको प्रभाव कस्तो भइरहेछ भन्दै गर्दा यो किशोरी क्लब जब स्थापना भइसकेपछि चाहिँ कतिपय अब 15वटै किशोरी क्लबको किशोरीहरूलाई समेटेर राखिएको हुन्छ नि, जसमा चाहिँ एउटा टोलबाट एउटा किशोरी आयो भने पनि त्यो टोलकै समस्याहरू चाहिँ सुनवाई हुन्छ कि। कतिपयहरूले चाहिँ के भन्ला भन्ने जुन डरको हुन्छ त्यसमा चाहिँ किशोरीहरूले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ खुलेर भन्न सक्ने कतिपय केसहरू आएको छ कि, जसमा चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ परिवारबाट दुर्व्यवहार भयो, नभए मेरो साथीहरूबाट, शिक्षकहरूबाट पनि कतिपय किशोरीहरू त विद्यालयहरूमा पनि त असुरक्षित हुनुहुन्छ नि त। त्यो कतिपय घटनाहरू पनि सुनिँदैछ, जसमा चाहिँ त्यो किशोरी क्लब जब गठन भइसकेपछि चाहिँ धेरै किशोरीहरूले चाहिँ आफ्नो आवाजहरू कोही साथीहरूको मार्फत नभए हाम्रो चाहिँ एकदम सुरक्षित उनीहरूको चाहिँ गोपनीयताको वातावरण एकदम धेरै र उनीहरूलाई चाहिँ अन्यायमा परेहरूकोहरूलाई चाहिँ न्याय दिने भएकोले चाहिँ उहाँहरूले चाहिँ
यहाँहरूको पहल जे होस् निरन्तर छ, यो रहिरहोस्। म रमेशज्यूलाई अर्को प्रश्न जोड्न चाहन्छु। युवाको कार्यक्रममा भाषणमै सीमित हुने मुख्य कारण के हुन सक्छ?
सस्तो लोकप्रियता, जनताप्रतिको जवाबदेहिता नहुनु। विशेष गरी हिजोका दिनमा धेरै आन्दोलनहरू भए। यद्यपि मैले यो विषय यहाँ जोड्न जायज हुन्छ हुँदैन त्यो कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। मैले बुझ्दै गर्दा हिजोका दिनमा मेरा बाबुबाजेले, अहिलेका अग्रज नेताहरूले चाहिँ आन्दोलन गर्नुभयो, देशमा गणतन्त्र ल्याउनु भयो, लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, जसमा चाहिँ जनताका मुद्दाहरू उठाइन्छ, जनताका बारेमा बोलिन्छ, जनताका कुराहरू नै पहिलो प्राथमिकतामा राखिन्छ भन्ने यसको मूल मुद्दा थियो।
तर अहिले वर्तमान परिवेशमा भर्खरै भदौ 23-24 गते भएको आन्दोलनलाई हेर्दै गर्दा अहिलेको 10-15 वर्षको अन्तरालमा चाहिँ जुन आन्दोलन जुन उद्देश्यका साथ भएको थियो त्यो कुराहरू परिपूर्ति भयो त? त्यसको बारेमा समीक्षा गर्न पर्दैन। यद्यपि आन्दोलनले गर्दा धेरै हिंसात्मक गतिविधि भए, देशको धरोहरहरू जले, सम्पत्तिहरू हानि नोक्सानी भए, मान्छेहरू पनि मरे।
जलाउने चाहिँ जेनजीहरूको आन्दोलनमा जलेको हो। यो जेनजीहरूले सरकारी सम्पत्तिहरू जल्दै गर्दा यो जेनजीहरूको नेतृत्वमा जलेको भन्ने गरिन्छ नि। खास तपाईँहरूले चाहिँ त्यो आन्दोलन गर्नुभयो परिवर्तनका लागि भन्नुभयो, भ्रष्टाचार न्यून गर्नुपर्छ भनेर आन्दोलन गर्नुभयो, देशका संरचना जले। अहिले तपाईँहरूकै सरकार छ, जेनजीको सरकार छ, यो किन चाहिँ भ्रष्टाचार न्यून भएको छैन? यी जलेका ती संरचनाको अब त्यसलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मा लिने कसले?
संरचनाहरू कति गते जले?
24 गते जले नि,
23 गते के भयो?
23 गते बालबालिकाहरूको मृत्यु भयो, गोली हानियो।
तपाईँले पहिला बालबालिकाहरूको मृत्यु देख्नुभयो कि देशको संरचना जलेको देख्नुभयो?
पहिला बालबालिकाको मृत्यु भयो।
हो, जस्तै सुन्नुहोस्, म साइन्स पढेको विद्यार्थी, every action have opposite and equally reaction के कुनै पनि कुरा हुन्छ भने त्यसको प्रतिपक्षमा अर्को त्यसै खालको कुनै न कुनै घटना घट्छ नै घट्छ के। यदि 23 गतेको दिन हाम्रो नेतृत्वमा आयोजना भएको आन्दोलनबाट देशमा कुनै पनि खालको क्षतिपूर्ति भयो, देशका धरोहरहरू जल्यो भने हामी जेनजी साथीहरू नै बरु खाडी गएर तिर्न तयार छौँ कि ल 24 गतेको पनि तिर्न तयार छौँ। तर 23 गतेका दिन जसरी पनि जसरी निर्मम तरिकाले कलिला बालबालिकाहरूको हत्या गरियो, बालबालिकाको टाउकोमा छातीमा चाहिँ गोली हान्यो, त्यसको जिम्मा कसले लिन सक्छ? ल देश जलाएको जिम्मा हामीले लिने भयो, मान्छे मारेको जिम्मा चाहिँ कसले लिने?
तपाईँहरूले बनाएको सरकार हो, जेनजीले बनाएको सरकार हो, त्यसको जो बालबालिका मार्नेहरूलाई चाहिँ किन कटघरामा ल्याउन सकेको छैन जेनजीको सरकारले?
सरकारले हेर्नु, जस्तै सबैको क्षमता एउटै किसिमको नहुँदो रहेछ। आजका दिनमा, हिजोका दिनमा हामी पनि सडकमा बस्दै गर्दा यो मान्छेले चाहिँ गर्छ है, यसले चाहिँ गर्ला जस्तो लाग्या हो कि गर्छ नै भन्ने चाहिँ त्यस्तै मान्छे त होइन नि त। हामीले एक्सपेक्टेसन गऱ्यौँ, एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ अलिकति फरक भएकै हो। तर जिरो रिग्रेट के, जे परिवर्तन ल्याउन खोजेको थियो एउटा 1% मात्रै भए पनि, 0.0001% भए पनि हामीले चाहिँ ल्याउन सक्यौँ भन्ने कुरामा चाहिँ हामी प्राउड फिल गर्छौँ कि हो देशका धरोहरहरू जले, हामीलाई नै हानि नोक्सानी भयो, त्यसको लागि हामी पनि दुखित छौँ। ल तपाईँहरू भनिदिनुहोस् न हामी के गर्ने? जस्तै अब जुन जेनजी पुस्ताले आन्दोलन गर्यो त्यो जेनजी पुस्ता चाहिँ अब ल विदेश जाऊ, तिमीहरू गएर पैसा कमाऊ, देशको धरोहर बनाऊ भन्न खोज्नु भएको भने हामी जान तयार छौँ। तर तिनी 70-72 जना मारेका बालबालिका फर्काइदेऊ न त कसैले।
सरकारले त घाइते भएका परिवारलाई विदेश जानलाई त उहाँहरूले भिसाको व्यवस्थापन गरिदिने, निःशुल्क त्यो जाने वातावरण मिलाएको छ। यसलाई र तपाईँले चाहिँ यो जेनजी आन्दोलनमा भयो जति नोक्सानी भयो, तपाईँहरूको सरकार भयो, यो विषयमा अब पछाडिका पुस्ताले तपाईँहरूले अब चाहिँ चाहेको के हो? सरकार बनिसक्यो, चुनाव पनि हुँदैछ, तर पनि विशेष गरी तपाईँहरूले चाहेको चाहिँ के हो?
अन्तरिम, सुन्नुहोस्, जस्तै अन्तरिम सरकार बनेको हो, सरकार बनेको होइन। अन्तरिम सरकार र सरकारमा चाहिँ फरक हुन्छ। सरकार भनेको वास्तवमै जनताबाट निर्वाचित भएर गएर सांसदहरूले संसदमा चाहिँ बहुमतका आधारमा बनाएको सरकार हुन्छ। अन्तरिम सरकार विशेष देशमा चाहिँ कुनै पनि आन्दोलन अथवा विभिन्न कुराले चाहिँ विशेष परिस्थिति हुन गएमा चाहिँ त्यति बेला बनाइने सरकारलाई चाहिँ अन्तरिम सरकार भनिन्छ। त्यसका पनि आफ्नै लिमिटेसनहरू छन्। सरकारले गर्न खोजिरहेछ, गरोस्, हामी एप्रिसिएसन गर्छौँ। बाँकी अब हामीले के गर्ने भन्ने कुरा, अब सधैँभरि सरकारले गरेन, यो जेनजीको सरकारले गरेन भनेर दोष दिएर हामीलाई पछि हट्ने छुट छैन कि। म खुल्ला रूपमा भन्न चाहन्छु, जुन जेनजी साथीहरू हिजो हाम्रा साथीहरूले छातीमा गोली खाए, अर्को गोली दिएको भए हामीले पनि खान्थ्यौँ भनेर तयार भएका साथीहरू अब भोट माग्नलाई जानुहोस् कि, परिवर्तनका लागि भोट माग्नुहोस्। स्थानीय सङ्घ, प्रदेश, जिल्ला जुन ठाउँबाट तपाईँले सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, आफै निर्वाचित हुनका लागि हुनसक्छ, आफूभन्दा राम्रा साथीहरू जसले चाहिँ समुदायमा गरिरहेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गरेर अब संसदमा पठाऊ। देशमा अझै अस्थिरता आओस् भन्ने हाम्रो अपेक्षा होइन। अहिले जुन सरकारले एउटा नीति लिएको छ, हामी चुनाव गराउँछौँ, भएसम्मको काम गर्छौँ भन्नुभयो, उहाँको क्षमताले भ्याएन, चुनाव मात्रै गराउनु भयो भने पनि हामी सबै चुनावमा जाउँ, चुनावको तयारी गरौँ, आफ्नो बहुमत ल्याउँ, भोलि आफ्नो बमोजिम निर्णय गरौँला भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु।
जेनजीहरूलाई तपाईँले पनि भन्दै हुनुहुन्छ चुनावमा जाऊ, तपाईँहरू चाहिँ जेनजीहरूकै टिम बनाएर चुनावमा चाहिँ एउटा पार्टी दल बनाएर तपाईँहरू जान किन सक्नु भएन? र कुन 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 तपाईँलाई म जोड्दैछु, तपाईँ चाहिँ अब कुन कुन पार्टीबाट जेनजीहरूलाई आन्दोलनमा जानुपर्छ भनेर यहाँले भन्न चाहनुहुन्छ?
किन जेनजी आन्दोलन हिजोका दिनमा चुनाव सुन्नु, जस्तै जेनजी आन्दोलन चाहिँ आन्दोलन होला, अनि हामीले पनि देशमा 123-25वटा पार्टी हुँदै गर्दा 26औं पार्टी हामीले बनाउँछौँ र हामी काम गर्छौँ भनेर आन्दोलनमा गएका होइनौँ। हामी पढ्दैछौँ, लेख्दैछौँ, आफ्नो काम गर्दैछौँ, हामीलाई राजनीति गर्नु नै छैन क्या। तर राजनीति चाहिँ सफा होस्, देशमा भ्रष्टाचार नहोस् भनेर गरेको आन्दोलन हो। अनि त्यति गर्दा गर्दा हामी पार्टी खोलेरै जानुपर्छ भन्ने चाहिँ काहीँ लेखा छैन, छैन नि त। जस्तै हिजोका दिनमा रमेश्वर कुनै स्वतन्त्र व्यक्ति भएर काम गर्दै गर्दा आजका दिनमा मेरो कुनै पार्टीप्रति आस्था होला, विचार होला, त्यो आफ्नो ठाउँमा छ कि सबैजनाले चाहिँ त्यसरी नै गर्नुपर्छ भन्ने चाहिँ छैन कि सबैले आफ्नो तरिकाले स्वतन्त्र ठाउँमा भएर आफ्नो परिधिभित्र रहेर देश निर्माणका लागि चाहिँ एउटा भोट चाहिँ सहयोग गर्यो भने त्यति कुरा ठुलो म्याटर गर्छ कि पार्टीको सदस्य बनेर मात्रै हुँदैन।
यहाँले भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यो चर्चा स्थानीय तहको राजनीतिमा एकदम चर्चाको विषय बनेको छ। यहाँलाई कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य, जो नेपाली काङ्ग्रेसको पार्टीको व्यक्ति हुनुहुन्छ, तर अहिले उहाँको नजिकको मान्छे भनेर रमेश ओहरलाई चिन्ने र बुझ्ने गरिन्थ्यो भनेर चाहिँ चर्चा थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, यसको उद्देश्य के? रमेश ओहर चाहिँ स्वतन्त्र भएर चुनावमा जान नसक्नु र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गरेर यो चुनाव लड्न जानु हो या त प्रवेश मात्रै गरेको? यहाँको चाहिँ यो कुन उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको हो?
तिनवटा कुरा तपाईँले भन्नुभयो, नगरको प्रिय व्यक्ति, तपाईँ चुनाव लड्ने कि पार्टीको सदस्य मात्रै बन्ने। पहिलो कुरा हो, म भन्छु जस्तै नगर प्रमुख पूर्णप्रसाद आचार्यज्यूको म पनि प्रिय व्यक्ति होला, उहाँको मेरो लागि पनि म प्रिय व्यक्ति हो, तर कुनै पार्टीको प्रिय व्यक्ति चाहिँ होइन। बाँकी कुरा मैले पार्टी प्रवेश गर्ने कुरा मेरो नितान्त मेरो नैसर्गिक अधिकार हो। मैले जुनसुकै पार्टी पनि मैले आफूले छानेर जान सक्छु, त्यसका बारेमा पैरवी गर्दै गरौँला, काम गर्दै गरौँला, आफ्नो ठाउँमा छ। बाँकी चुनावमा जाने कुरा भन्दै म जस्तै म जान्ने भए मभन्दा चाहिँ कोही जान्ने भएन कोहलपुरमा, म चाहिँ पार्टी प्रवेश गरेर चुनाव लड्छु भनेर गएको मान्छे चाहिँ म होइन।
भनेपछि रमेश ओहर चुनाव लड्दैनन्, पार्टीमा मात्रै प्रवेश गरेको हुन्, पार्टीमा सघाउँछन् भन्ने हो।
अनि यो पनि होइन कि यो पार्टीले चाहिँ पुरै परिवर्तन ल्याउँछ भनेर चाहिँ म ग्यारेन्टी गर्दिनँ। म यति मात्रै भन्छु, केही पृथक गर्ने हामीले प्रयास गर्छौँ, केही राम्रो गर्ने चाहिँ हामीले कोसिस गर्छौँ, सचेतनामूलक कुरा गर्छौँ, दबाब राख्दैनौँ। हिजोका दिन जस्तो टरकमा मान्छे भरेर राति राति चाहिँ 12-1 बजे चाहिँ गाउँमा गएर पैसा बाँडेर मासु भात खुवाएर रक्सी खुवाएर चाहिँ त्यसरी चाहिँ भोट माग्दैनौँ हामी। हामी नितान्त रूपले आफ्नो क्षमता देखाएर, आफ्नो भिजन देखाएर, मिसन देखाएर चाहिँ भोट माग्नका लागि, कसैलाई जिताउनका लागि राम्रो मान्छे, हाम्रो भन्दा पनि राम्रो मान्छे जिताउनका लागि अब हामी लाग्छौँ। रमेश्वर राष्ट्रिय स्वतन्त्र पार्टीबाट लाग्यो, बाँकी अरू साथीहरूलाई आफ्नो अधिकार छ, उहाँ खुल्ला रूपमा स्वतन्त्र भएर पनि लाग्न सक्नुहुन्छ, अरू जुनसुकै पार्टी प्रवेश गरेर पनि लाग्न सक्नुहुन्छ। तर अनुरोध यति मात्रै हो, हिजोका दिनमा आन्दोलनका लागि उठौँ, अब देश निर्माणका लागि अब उठ्न जरुरी छ। जुन ट्याग हामीले लागेको छ, जो देश जलाए भन्ने हामीलाई ट्याग लागेको छ, त्यो ट्याग पखाल्नका लागि पनि जेनजी साथीहरू उठ्न जरुरी छ। त्यस पछाडि 22 गतेको ट्याग हामीले लिन्छौँ, हामीले पखाल्छौँ, तर 23 गतेको ट्याग जो जो छ नि त्यसको पनि पखाल्छौँ हामीले।
तपाईँकै पार्टी सभापति जेनजी आन्दोलनका क्रममा बाहिर निस्किनुभयो, जेलबाट, जेलमा हुनुहुन्थ्यो, बाहिर निस्किनुभयो। रवि लामिछानेकै कारणले गर्दा कैयौँ कैदीहरू जेलबाट भागे भन्ने कुरा आक्षेप लागेको छ, आरोप लागेको छ।
तपाईँलाई जानकारी छ?
तर तपाईँ त्यसै पार्टीमा प्रवेश गर्नुभयो, के देखेर चाहिँ तपाईँले प्रवेश गर्नुभयो?
सुन्नुहोस्, तपाईँलाई जानकारी छ जेनजी आन्दोलनका क्रममा नेपालभरि रहेका कतिवटा चाहिँ हाम्रो चाहिँ जेल अड्डाबाट कैदीहरू बाहिर गएका छन्, थाहा छ? कति?
अहिले आरोप लागिरहेको छ, रवि लामिछानेलाई लागिरहेको छ नि, रवि लामिछानेकै कारणले गर्दा जेलबाट कैदीहरू भागे, जेलबाट चाहिँ कैदीहरू भागे भनेर लाग्यो नि।
नै, सुन्नुहोस् न, रवि लामी, तपाईँले त यस्तो
पछि फेरि रवि लामिछाने फेरि जेल फर्किनु भयो। अहिले तपाईँ त्यही पार्टीमा चाहिँ प्रवेश गर्नुभयो क्या रमेशजी?
सुन्नुहोस् न, तपाईँले त यस्तो गराइदिनु भयो कि रवि लामिछाने नै यो देशको पावरफुल मान्छे हो, रवि लामिछाने नै सबै कुरा गरिदियो भनेर भन्नुभयो नि।
जेनजी आन्दोलनका कुरामा नक्खु कारागार मात्रै होइन कि देशका अधिकांश कारागारबाट करिब करिब 1700 1800 यो व्यक्तिहरू चाहिँ जो चाहिँ विभिन्न मुद्दाहरू खेपिरहेका थिए, कोही सहकारी थियो होला, कोही बलात्कारी थियो होला, कोही भ्रष्टाचारी थियो होला, अधिकांशहरू मान्छेहरू भागेका छन् त। त्यसको डिटेल ल्याउनु न, त्यो मान्छेलाई खोज्नु न। जस्तै तपाईँले नै उचालिराख्नु भएको छ कि रवि लामिछाने चाहिँ केही न केही रहेछ, रवि लामिछानेले गर्दा मात्रै ल कारागार फुट्यो, देशका चाहिँ विभिन्न कारागारबाट व्यक्तिहरू भागे, अहिले धरौटीमा छुट्नुभयो। अनि म लाग्नेको कुरा, म रवि लामिछानेको पछाडि लागे होइन कि। जस्तै के हुन्छ भनेपछि पार्टी भने फरक कुरा हो, रवि लामिछाने भने फरक कुरा हो।
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, कसलाई र के देखेर चाहिँ तपाईँले प्रवेश गर्नुभयो?
रवि भोलि सुन्नुहोस्, भोलि रवि लामिछाने सभापति भएको पार्टीमा रमेश्वर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन सक्ने क्षमतावान व्यक्ति हो। हामी त्यसरी पनि अगाडि बढेका, हामी रवि लामिछानेको पछाडि होइन कि हामी भन्यौँ त पुरै परिवर्तन आउँछ भनेर हामी ग्यारेन्टी गर्दैनौँ, तर केही मात्रामा राम्रो गर्छौँ, राम्रो परिवर्तनका लागि चाहिँ हामी अगाडि बढ्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको यति कुरा भन्न चाहन्छु।
यहाँ जेनजी आन्दोलन हुँदाखेरि कोहलपुर नगर युवा क्लब सञ्जालको अध्यक्ष पदमा हुनुहुन्थ्यो, तपाईँको कार्यालय जल्यो, जेनजी आन्दोलनमा जल्यो।
हो, जल्यो, जल्यो।
जेनजी आन्दोलनमा युवाकै कार्यालय जल्नुको चाहिँ कारण के थियो होला?
यो युवाहरूमा छाएको नैरसकताको एउटा अर्को रूप मात्रै हो। जल्छन्, फरक पर्दैन के, संरचना हुन् भेरी बन्छन्, तर जुन विश्वास, जुन देश बन्नु पर्थ्यो त्यो बन्नका लागि कहिले कसो हिजोका दिनमा सिंहदरबार जलेको होइन। हिजोको कालखण्ड पल्टाएर हेर्नुहोस्, राजाकालीन शासनदेखि पनि सिंहदरबार कतिचोटि जल्यो, संसद भवन तोडफोड भयो कि नै। हामीले त संसद भवन बाहिरबाट जलाएका हौँ, जमानामै यिनी नेताहरूले संसद भवन भित्रबाट फोडिसकेका थिए त। त्यो त ट्याग पो हामीलाई लाग्यो त, तर त्यो ट्याग पनि पखाल्छौँ। मैले तपाईँलाई भनिसकेँ भने त 24 गतेको ट्याग जेनजी युवाले लिन्छ, 23 गतेको ट्याग पनि कसले लिने हो त्यो पनि क्लियर हुन्छ र त्यो मान्छेलाई खोरमा खोज्नका लागि हामी लागि पर्छौँ।
जो संसद भवन जल्यो, नेताहरूलाई ट्याग लाग्यो, तर नगर युवा क्लब सञ्जालको अफिस जल्दै गर्दा ट्याग चाहिँ कसलाई लगाउने, के कारणले जल्यो?
नगर प्रमुख पूर्ण प्रसाद आचार्यज्यूको घर पनि जलेको छ, सङ्गीता सुवेदीको घर पनि तोडफोड भएको छ, कल्पना शर्माको घर पनि तोडफोड भएको छ, नगरपालिका जलेको छ, नगर विकास जलेको छ, राजस्व कार्यालय जलेको छ, इलाका प्रशासन कार्यालय सबै जलेको छ। रमेश्वरको कार्यालय त त्यो मध्ये एउटा सानो कार्यालय, त्यो ठुलो कुरो देश जलेको छ क्या, मान्छे मरेका छन् भनेपछि रमेश्वरको कार्यालय जल्नु फलानुलाई ट्याग भनेर केही हुनेवाला छैन कि, मान्छे मार्नेको ट्याग दिनु न, तपाईँको कसलाई दिनुहुन्छ त्यसको प्रश्न सोध्नु न।
जस्तो अहिले तपाईँले चाहिँ त्यो कार्यालय जल्दै गर्दाखेरि कार्यालयलाई व्यवस्थापन गर्नुपर्ने होला, त्यसलाई चाहिँ नगर युवा सञ्जालले माथि उठाउने कुरा होलान्, त्यहाँ चाहिँ बस्ने मिटिङहरू हलहरू थिए, ती सबै जले, काम गर्नलाई त्यहाँका कम्प्युटरहरू सबै जले, त्यहाँ भएका सबै सामग्री जले। तपाईँले त्यो कार्यालयलाई व्यवस्थापन गर्नतिर नलागेर राजीनामा दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु चाहिँ तपाईँले त्यो गर्नु चाहिँ ठिक हो या गलत हो? के लाग्छ तपाईँलाई?
एकदम ठिक हो, एकदम ठिक हो। जस्तै हरेकको आफ्नो व्यक्ति स्वतन्त्रताको अधिकार हुन्छ, सबैले आफूलाई अनुकूल बमोजिम निर्णय लिन सक्ने अवस्था छ। हिजोका दिनमा जसरी रमेश्वरले युवा सञ्जाल निर्माणका निमित्त अहोरात्र खटिएर काम गर्यो त्यो कुरामा पनि समर्थन छु। मैले अध्यक्ष हुँदै गर्दा आन्दोलनमा पनि सहभागी भए समर्थन छु, आन्दोलन पश्चात राजीनामा दिए त्यो कुरामा पनि समर्थन छु, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे त्यो कुरामा पनि समर्थन छु। निष्कर्ष यति मात्र हो, युवा सञ्जाल निर्माणका लागि हामी सदैव अगाडि छौँ। युवा सञ्जाल निर्माण गर्न छोडेर पहिला देश बनाउँछु भनेर मैले राजीनामा दिएर राजनीतिमा आएको मान्छे हो। तपाईँ युवा सञ्जालको मात्रै कुरा गर्दै हुनुहुन्छ, मैले देश बनाउने कुराका लागि राजीनामा दिएको, यति कुरा बुझ्नुहोस्।
म अब सिर्जना थारूजीलाई केही प्रश्न जोड्न चाहन्छु। परिवर्तनले किशोरीको नेतृत्वलाई कतिको साथ दिएको छ? पछिल्लो अवस्थामा परिवर्तनले चाहिँ किशोरीहरूलाई कतिको साथ दिएको छ? यहाँहरूले काम गरिरहनु भएको छ परिवर्तनका लागि। यहाँको अहिले नारा नै छ, अवसर हामीलाई दिनुहोस्, परिवर्तन सबैका लागि ल्याउँछौँ भन्ने नाराका साथ अगाडि बढ्नु भएको छ। यसले गर्दा कतिको परिवर्तन चाहिँ ल्याएको यहाँले महसुस गर्नुभएको छ?
परिवर्तन त एकदम बढिआएको छ। सर्वप्रथम त मैले अरूलाई उदाहरण दिनुभन्दा आफूलाई नै दिन चाहन्छु, किनभने एउटा थारू समुदायको छोरी होइन, जसले चाहिँ कोहलपुर नगरपालिकाकै नगरस्तरीय किशोरी क्लब सञ्जालको अध्यक्ष भएर काम गर्दै गर्दा मैले अवसर पाएर नै म यहाँसम्म पुगेको हो जस्तो लाग्छ। यदि अवसर नै हुन्थेन भने सायद म घरमै बसेको हुन्थ्यो होला। अहिले यो कोहलपुर महोत्सवमा यो टक शो प्रोग्राममा पनि म सहभागी हुन्थेन होला। र अवसरले चाहिँ एकदम राम्रो परिवर्तन ल्याएको छ। किशोरीहरूले पनि नेतृत्व गर्न सक्छन् है, आफ्नो आवाजहरू उठाउन सक्ने हुनुभएको छ। नगरपालिकामा होस् या जुनसुकै विद्यालयमा होस् या इलाका प्रहरी कार्यालयमा होस्, उहाँले चाहिँ आफ्नो हक र अधिकारको लागि चाहिँ आवाज उठाउन सक्ने हुनुभएको छ। र अझै पनि कतिपय किशोरीहरू ती नेतृत्व क्षेत्रमा आवाज उठाउनु अलिक अझै पनि पछि पर्नु भएको छ। उहाँहरूलाई पनि हामीले आफ्नो निरन्तरताका साथ अघि बढ्यौँ भने अवश्य पनि उहाँहरूले पनि आफ्नो आवाज उठाउन सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। यसको मुख्य कारण भनेको चाहिँ किशोरीहरूको सहभागिताको कमी। किनभने कार्यक्रम किशोरीहरूको लागि बन्दैछ, विषयवस्तुहरू सबै किशोरीहरूको विषयमा हुन्छ, तर सहभागिता किशोरीकै हुँदैन। जब किशोरी प्रत्यक्ष नै सहभागी हुँदैन भने उसलाई त्यो परिवर्तन कसरी होला? उसले सोचेको जस्तो त्यो उसले निर्णयमा, जस्तै म किशोरी भयो भने किशोरीको समस्या त मलाई थाहा हुन्छ नि त, अरू कसैले जस्तै हजुरलाई राख्दै गर्दा कतिपय हजुरलाई थाहा होला, तर स्वयं किशोरी भएर नै जब सहभागी हुनुभयो भने चाहिँ मलाई लाग्छ त्यसमा चाहिँ किशोरीहरूको कुराहरू सहभागी हुन्छ।
अहिले पछिल्लो अवस्थामा युवाहरू विदेश जाने यो ट्रेन्ड पनि चलिरहेको छ, यहाँले कसरी लिनुहुन्छ यो कुरालाई?
जानुपर्छ, किन भन्नु, जस्तै नेपालमा अहिले एउटा सामान्य विद्यार्थी चाहिँ जो 12 पास गरेको हुन्छ ऊ विदेशमा गयो भने ओभर टाइम यताउता गरेर मजाले 2-2.5 लाख कमाउँछ, तर नेपालमा त्यो कमाउने अवस्था छैन। यसको मतलब यो होइन कि जानुहोस् भन्ने चाहिँ होइन, तर जानु पनि गलत होइन भन्ने जस्तो लाग्छ कि। जो पनि साथीहरू विदेश जानु भएको छ, कोही लय लयमा जानुभयो, कोही अलिकति ठुलो आशावादी भएर म धेरै गर्छु धेरै कमाउँछु भनेर जानुभयो, जाँदै गर्दा पनि विभिन्न नराम्रा गतिविधिहरू भएको छन्, डिप्रेसन एन्जाइटीको शिकार हुने, सुसाइड गर्ने यावत कुराहरू भएको छन्। यो हुँदै गर्दा यति मात्रै अनुरोध हो विदेश पलायन हुने साथीहरूलाई, म पनि 3 चोटि विदेश गएर आइसकेँ, तर त्यहीँ गएर त्यहीँ बस्ने होइन कि जानुहोस् 2-4 वर्ष बस्नुहोस्, पढ्नुहोस्, कमाउनुहोस्, जमाउनुहोस् र रमाउन र देश बनाउन फेरि देशमा फर्किनुहोस् के, त्यसका लागि अनुरोध गर्न चाहन्छु।
म सिर्जना थारूज्यूलाई तिर नै गएँ। किशोरीको सशक्तिकरणका लागि विद्यालयमा भूमिका खेलेका छन् या छैनन्, तपाईँहरूले के गर्नुभएको छ? विद्यालयहरूमा सशक्तिकरणका लागि के भूमिका खेल्नु भएको छ?
किशोरी सशक्तिकरणको लागि विद्यालय स्तरमा चाहिँ किशोरी क्लबहरूले चाहिँ यसभन्दा पहिला जस्तै विद्यालयहरूमा किशोरीहरू जुन मेन्सुरेसन जुन महिनावारीको समय हुन्थ्यो त्यो समयमा चाहिँ उनीहरूलाई विद्यालय नै छोड्नु पर्थ्यो कि एटलिस्ट 3-4 दिन 5 दिन कसैको पिरियड साइकल हुन्छ नि त्यो अनुसार। अनि उनीहरूले चाहिँ त्यो टाइममा चाहिँ विद्यालय छोड्ने, अनि जब विद्यालयमै उसले किनभने पढ्न गएको छ नि त्यो टाइममा चाहिँ हामीले किशोरीहरूलाई चाहिँ विद्यालयमा चाहिँ सेनिटरी प्याडको पनि सुविधा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिले चाहिँ कोहलपुर नगरपालिकाले चाहिँ कोहलपुर नगरपालिकाको 15वटै वडाहरूमा चाहिँ वडाहरूको विद्यालयहरूमा चाहिँ निःशुल्क सेनिटरी प्याडहरू दिइरहेको छ। जस कारणले चाहिँ किशोरीहरू चाहिँ आफू चाहिँ अलिकति सहज वातावरण भएर त्यो महिनावारीको समयमा चाहिँ सहज वातावरण भएर उनीहरूले पढ्न सक्नु भएको छ। र कतिपय ठाउँमा चाहिँ विद्यालयहरूमा चाहिँ किशोरीहरूले चाहिँ आफ्नो कुराहरू राख्न चाहिँ एकदम डराउनुहुन्थ्यो, आफूले पढेको छ, आफूलाई आइरहेछ, तर शिक्षकहरूसँग प्रश्न गर्न नसक्ने अनि सही कुरालाई सही र गलतलाई गलत भन्न सकेर आवाज उठाउन नसक्ने त्यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ किशोरीहरूले चाहिँ आफ्नो कुराहरू कतिपय कुराहरू चाहिँ नाइ भन्न पनि सक्नुभएको छ र आफ्नो कुराहरू राख्न सक्नुभएको छ। र उनीहरूलाई चाहिँ जस्तै परामर्शको पनि आवश्यक पर्छ, किनभने किशोर अवस्थामा अहिले कोहलपुर नगरपालिकामा मात्र नभएर नेपाल अधिराज्यभरि विश्वभरिमा नै अहिले मानसिक समस्याहरू एकदम बढी देखा परेको छ, डिप्रेसन, एन्जाइटी, जस कारणले चाहिँ किशोरीहरूले युवाहरूले चाहिँ सुसाइडको केसहरू पनि सुनिराख्नु भएको छ। जसमा चाहिँ परामर्शमा पनि विद्यालयहरूले चाहिँ अलि सुरक्षित स्थान जुन किशोरीहरू चाहिँ आफू सुरक्षित होस् त्यस्तो स्थानहरू बनाइदिनु भएको छ र किशोरीहरूको आवाज सुनिन्छ र एकजना चाहिँ फोकल पोइन्ट टिचरहरू जसले चाहिँ किशोरीहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ निर्धक्कसँग राख्न सक्ने त्यस्तो वातावरण चाहिँ भएको छ।
त्यो वातावरण बनेको छ। र किशोरी क्लब सञ्जालको अध्यक्ष हुनुहुन्छ र किशोरी क्लब सञ्जालले गरेका कामहरू छोटोमा के के छन् तपाईँहरूले अहिलेसम्म गरेका काम?
हामीले चाहिँ किशोरी क्लबमा आबद्ध हुँदै गर्दा किशोरी क्लब मात्र नभएर हामीले बाल क्लब, युवा क्लबको सहकार्यमै गरेको, जसमा चाहिँ हामीले सुरुमा बाल विवाह न्यूनीकरणको लागि हामी चाहिँ विभिन्न वडाहरूमा चाहिँ सडक नाटकहरू गऱ्यौँ, जसमा चाहिँ हामीले कोहलपुर नगरपालिकाका विभिन्न वडाहरू चाहिँ बाल विवाह मुक्त घोषणा, वडा घोषणा गरेका थियौँ। र त्यसको बिचमा हामीले मानव बेचबिखन, किनभने हाम्रो बाँके जिल्ला बोर्डर नजिकै भएको कारणले कोहलपुर नगरपालिका को 16 किलोमिटर पछि चाहिँ यता बोर्डर नजिक भएकोले मानव बेचबिखन विरुद्धको हामीले चाहिँ विभिन्न सडक नाटक, जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। र त्यो सँगसँगै किशोरीहरूलाई चाहिँ मनोपरामर्शको तालिमहरू पनि दिइरहेको छौँ र त्यो सँगसँगै चाहिँ उनीहरूलाई चाहिँ आत्मसुरक्षाको तालिमहरू पनि प्रदान गरेका छौँ। र विभिन्न किशोर युवाहरूसँग चाहिँ नगर प्रमुख, हामी चाहिँ नगरपालिकाका विभिन्न जनप्रतिनिधिहरूसँग चाहिँ आफ्ना कुराहरू चाहिँ सहज तरिकाले राख्न सक्ने नेतृत्व, लागु औषध दुर्व्यसन जस्ता विभिन्न अनलाइन जुन अहिले चाहिँ अनलाइन मार्फत पनि विभिन्न दुर्व्यवहारहरू भइरहेको छ, त्यसको विषयमा हामी चाहिँ समय सान्दर्भिक चाहिँ विभिन्न क्रियाकलापहरू चाहिँ गर्दै आइरहेको छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ।
हवस्, सफलताको शुभकामना, यहाँहरूको काम निरन्तर अगाडि बढोस्। र अहिले भने म रमेश गुरुज्यूसँग गएँ, राजनीतिक दलहरूले युवालाई प्रयोग मात्रै गर्छन् भन्ने आरोप कतिको सही हो रमेशजी?
100% सही हो। हिजोका दिनमा प्रयोग भएका थियौँ, तर आजबाट त्यो दिन रहेन के। जब देशमा जेनजी आन्दोलन घट्यो भयो, आन्दोलन गर्यौँ, त्यस पश्चात अब धेरै जसो युवाहरू चाहिँ राजनीतिक दलको चपेटामा पर्नुहुन्न र प्रयोग हुनुहुन्न भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
विदेश जाने ट्रेन सफल नीति हो कि युवाको कमजोरी हो, यहाँलाई के लाग्छ?
50-50 हो। जुन स्किल विदेशमा गएर युवाले सिक्न पाउँछ त्यो स्किलको व्यवस्थापन देशमै भयो भने नजानुस्, गलत हो भन्छु। जबसम्म देशमा अपर्च्युनिटी छैन तबसम्म जानुस्, अपर्च्युनिटी क्रिएट गर्न सक्ने लेभलको सक्षम मान्छे भएर फेरि देश फर्किनुहोस् भन्न चाहन्छु।
यहाँले जसरी सपना देखेर देश परिवर्तनको लागि आशा बोकेर राजनीतिक दलमा प्रवेश गर्नुभएको छ, भोलिका दिनमा यहाँलाई पनि त्यसै गरी विदेश जानु पर्यो भने अनि राजनीतिक दलहरूले युवालाई प्रयोग गर्छ भन्ने त्यस्तो ट्याग लाग्यो भने यहाँले के गर्नुहुन्छ रमेशजी?
होइन, विदेश त म अझै 20-25 वटा देश जान्छु होला, एउटा देश मात्रै होइन। विदेश जाने कुरा ठुलो समस्या होइन कि तपाईँले ठुलो समस्या चाहिँ तपाईँले पछि भनेको हो।
विदेश जाने युवाहरू अहिले काम गर्नका लागि पढाइ भनेर जापानमा जाने विद्यार्थीहरू त्यहाँ काम गर्न बाध्य छन्।
तपाईँले जस्तै कमाउन पर्यो त
उहाँहरू चाहिँ काम गर्नका लागि खाडी मुलुक जाने युवाहरू पनि धेरै छन्।
हो। जस्तै तपाईँले भन्नु,
यहाँलाई पनि त्यही परिवेश पर्यो, यहाँलाई पनि त्यही गर्नुपर्ने बाध्यता भयो भने के गर्नुहुन्छ?
हामीले कोसिस गर्छौँ भरसक त्यस्तो परिवेश नआओस् भनेर। हामीले गर्न सक्ने भनेको कोसिस हो। तपाईँलाई यहाँ ठुला ठुला प्रतिभा, अहिले त एउटा कुनै पार्टीको प्रतिनिधि पनि भएको हुनाले म त्यति ठुलो प्रतिबद्धता चाहिँ गर्न सक्ने अवस्था छैन। हामी कोसिस राम्रो गर्छौँ, अरूको भन्दा पृथक गर्छौँ।
यहाँले कोहलपुरमा कार्यक्रमको अन्तिममा पनि छौँ हामी, कोहलपुरमा यहाँले गरेको काम के हो र देशका लागि यहाँले गरेको काम हिजोका दिनमा के थियो?
कोहलपुर नगरपालिकासँग प्रत्यक्ष रूपमा 2075 सालबाट जोडिँदै गर्दा मैले गरेका कामहरू भन्ने हो भने मैले त एउटा पुस्तक नै निकालेको छु, कोहलपुर युवा दर्पण भनेर, त्यसमा सबै कुरा समावेश भयो। छोट गरी म भन्नुपर्दा युवाको सशक्तिकरण, युवाको विकास, युवाको अर्थपूर्ण सहभागिता, बाल अधिकार संरक्षण, किशोरीहरूलाई पहिलो प्राथमिकतामा राख्ने यिनी 5वटा मुद्दा अगाडि सारेर वडा, नगर, जिल्ला, प्रदेश, सङ्घीय र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा युवाका मुद्दा उठाउनका लागि कोहलपुरको प्रतिनिधित्व गर्दै हामीले विभिन्न कामहरू गरेका छौँ। त्यो सम्मेलन आयोजना गर्ने पनि हुनसक्छ, 6वटा वडा बालविवाह मुक्त वडा घोषणा गर्ने पनि हुनसक्छ, सामाजिक सुरक्षा र सचेतनाका लागि चाहिँ विभिन्न सचेतनामूलक भिडियोहरू, म्युजिक भिडियोहरू निकाल्ने पनि हुनसक्छ। देउसी भैलोका क्रममा चाहिँ नखाउँ रक्सी नखेलौँ तास सबै मिली सुधारौँ समाज भन्ने खालका गीतका बोलहरू लिएर देउसी भैलोको बेला पनि घर घरमा गएर सचेतना फैलाउने कुराहरूदेखि लिएर कोहलपुरका युवाहरूलाई एकीकृत गरेर सचेतनामूलक बाटोबाट अगाडि बढाउने खालका विभिन्न प्रयासहरू भएका छन्। त्यो कुनै समयका क्षणिक कामहरू थिए, त्यो कामलाई अझै दीर्घकालीन नीतिगत र संस्थागत गर्नका लागि अब हामी अग्रसर भइरहेका छौँ। आशा छ तपाईँहरू सबैको साथ सहयोग हुनेछ। युवाले राजनीति गर्नुपर्छ भन्ने चाहिँ होइन, तर युवाले राजनीतिमा चाहिँ सघाउनुपर्छ, नत्र भने फेरि 10 वर्षपछि फेरि अर्को यस्तो आन्दोलन हुँदैन भन्ने चाहिँ छैन।
म सिर्जना थारूज्यूसँग गएँ। अबको 5 वर्षमा किशोरीका लागि पहिलो प्राथमिकता के हुनुपर्छ, के लाग्छ यहाँलाई?
पहिला चाहिँ सर्वप्रथम त शिक्षामा निरन्तरता हुनुपर्छ, अनि उनीहरू चाहिँ सुरक्षा पनि हुनुपर्छ किशोरीहरूको लागि, अनि सिप विकास किशोरीहरूलाई चाहिँ आत्मनिर्भर पनि हुनुपर्छ र मानसिक स्वास्थ्यमा पनि सहयोग हुनुपर्छ र निर्णय प्रक्रियाहरूमा चाहिँ किशोरीहरूलाई चाहिँ सहभागी गराउनुपर्छ जस्तो लाग्छ।
किशोरीहरूलाई तपाईँले एक सिधा सन्देश दिनु पर्यो भने के दिन चाहनुहुन्छ?
डर होइन, आत्मविश्वास रोज्नुहोस्, तपाईँको आवाज नै तपाईँको शक्ति हो।
हवस्, म रमेश ओलीज्यूसँगै गएँ। यहाँले अबको 5 वर्षमा कोहलपुरका लागि एक ठोस परिवर्तन गर्ने निर्णय गर्नुभयो भने यहाँले के गर्नुहुन्छ?
कोहलपुर नगरपालिकामा विशेष गरी सार्वजनिक स्थान, त्यो कलगटर हुनसक्छ, बरपिपलको चोक हुनसक्छ, विद्यालयको प्राङ्गण हुनसक्छ, सरकारी कार्यालय हुनसक्छ, विभिन्न जुन सार्वजनिक स्थान छन् त्यो रूपमा पूर्ण रूपमा लागु औषध दुर्व्यसनजन्य पदार्थहरू, मदिराजन्य पदार्थहरू पूर्ण रूपमा बेचबिखनमा प्रतिबन्ध लगाउँछु।
सकिन्छ, सफल भइन्छ जस्तो लाग्छ।
सकिन्छ, भइन्छ।
अहिलेको जनप्रतिनिधिहरूले किन त्यो काम चाहिँ गर्न सक्नु भएको छैन र सफल हुनुभएको छैन?
व्यवसायीहरूबाट सहयोग छ उहाँहरूलाई। त्यही व्यवसाय बन्द गरिदिएपछि त भोलि अप्ठ्यारो पनि हुन सक्छ। सबैले फेरि ल्याएछन् भन्ने छैन, कसैको आँट हुँदैन, कसैको अठोट हुँदैन, कोही चाहिँ झुक्या हुन्छ, त्यति भन्न चाहन्छु।
अबको युवालाई तपाईँले एक सिधा सन्देश दिनु पर्यो भने के दिनुहुन्छ?
जेनजी आन्दोलनका लागि जुट्यौँ, अब देश निर्माण गर्नका लागि उठौँ, यति भन्न चाहन्छु।
हवस्, हामी कार्यक्रमको अन्तिममा छौँ र यहाँहरूले समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै अन्तिममा सिर्जना थारूज्यूसँग गएँ म। यहाँले भन्नुपर्ने किशोरीहरूलाई होस् या त तपाईँका किशोरी क्लबमा जोडिएका किशोरीहरूका आफन्तजन आमा बुबालाई दिनुपर्ने केही छ भने छोटोमा राखिदिनु होला।
म चाहिँ मेरो तर्फबाट चाहिँ किशोरीहरूलाई भन्नुपर्दाखेरि चाहिँ सर्वप्रथम त आफ्नो निर्णय चाहिँ आफै लिनुहोस् र आफ्नो कुराहरू चाहिँ परिवारसँग चाहिँ आफ्नो जुन सपना हुन्छ, आफ्नो विचारहरू, आफ्नो कुराहरू चाहिँ परिवारसँग चाहिँ निर्धक्कसँग राख्ने हुनुहोस् र परिवारहरूले पनि, अभिभावकहरूले पनि छोराछोरी बराबर हो र छोरीले पनि गर्न सक्छन् है भन्ने त्यो चाहिँ विश्वास चाहिँ राखिदिनु होला। अवसर पाउनुभयो भने चाहिँ किशोरी छोरीहरूले पनि छोरा सरह अझै छोराभन्दा पनि अझ राम्रो गरेर चाहिँ देखाउन सक्नुहुन्छ। त्यस कारणले चाहिँ किशोरीहरूलाई, छोरीहरूलाई चाहिँ अवसरबाट चाहिँ वञ्चित नगराउनुहोस् र किशोरीहरू चाहिँ आफ्नो अवसर चाहिँ कसैले पनि दिँदैन, अवसरको चाहिँ खोजी गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। यति नै, धन्यवाद।
रमेशज्यू, अन्तिममा छौँ, यहाँले भन्नुपर्ने अन्तिममा केही छ?
अहिले देशको विशेष मुद्दा जेनजी आन्दोलन र चुनाव छ। मैले अन्त्यमा भन्न चाहन्छु, युवा साथीहरू अब एकचोटि जाग्ने बेला आएको छ। हिजो देश जलायो भनेर ट्याग लगाउने मान्छेहरूलाई तिमीहरूले मान्छे मार्यो भनेर खोरमा हाल्नका लागि त्यतिसम्म गर्न सक्ने क्षमता पुर्याउनका लागि तपाईँहरू अब एकचोटि मात्रै जुट्न जरुरी छ। त्यो भनेको निर्वाचन हो। निर्वाचन सफल बनाउनका लागि जुट्नुहोस्, युवाहरू उठ्नुहोस्, त्यस पछाडि तपाईँ हामीले भने बमोजिमकै कामहरू, कुराहरू, देश निर्माणका कामहरू हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। जय युवा।
हवस्, धेरै धेरै धन्यवाद। किशोरकिशोरी तथा युवाको आधार हाम्रो सरोकार यस विषयमा आजको टक शो कार्यक्रमका बीचमा हाम्रा अतिथिज्यूहरूसँग विशेष कुराकानी गरेका छौँ र यहाँलाई कस्तो लाग्छ त्यसै यहाँहरूको प्रतिक्रिया सहित आजको यस टक शो कार्यक्रमबाट बिदा लिन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।